भाइको प्रश्न के, उहाँ चाहिँ नि विदेशमै हुनुहुँदो रहेछ, राम्रै काम बिजनेस आफ्नै चलेर बसिरहनु भएको रहेछ। तर उहाँ अब विदेश सानैमा आउनुभयो 12 कक्षा पढेपछि, अनि पढाइ कन्टिन्यू गर्ने भन्दा भन्दा त्यतिकै त्यतिकै भयो। अनि त्यतिकैमा चाहिँ नि अब आफ्नै हिसाबले कमाएर त खानु पऱ्यो भनेर आफ्नै राम्रै सबै थोक रहेछ। अनि गर्लफ्रेन्ड रहेछ नर्स सकेको, अनि राम्रो अन्डरस्ट्यान्डिङ पनि छ, सबै छ। तर उसको परिवारले चाहिँ नि त्यो केटालाई छोड्दे, नपढेको केटालाई किन बिहा गर्छस्, अब 12 कक्षा पढाए चाहिँ पढेको होइन भने जस्तो भएछ कि परिवारलाई। अब थाहा छैन उनीहरूको बायस है, तैँले डक्टरलाई बिहा गर्नुपर्छ, त यत्रो पढेर नर्सिङ भइसकेको, अब तैँले राम्रो कमाइ भएको यताउता भनेर भनिरहेको रहेछन्, दबाब दिइरहेको रहेछन्। अब दुईजनाको बिचमा राम्रो अन्डरस्ट्यान्डिङ छ। दिदी मलाई कस्तो टेन्सन भइसक्यो, अब के गर्ने होला, अरूलाई पनि सोधिनँ, अरू त्यो सिचुएसनमा भयो भने चाहिँ के गर्छन् भनेर लेखेर पठाउनु भएको छ। साथीहरू तपाईँहरूको ओपिनियन लेख्नु न यसमा चाहिँ है। अब गर्लफ्रेन्ड चाहिँ नि पढेको छ भनेर अब उहाँले नि पढ्नु भएको त हो नि होइन, आफ्नो पनि गरेर खाइरहनु भएको छ, कसैमा डिपेन्डेन्ट हुन कसैले हात थाप्नु परेको छैन। अब बिहा गरेको मान्छे चाहिँ नि अब कस्तो क्या, अब गर्ने बित्तिकै सबै कुरा ठिक हुन्छ, बिहा गरेर पनि छुटिन्छ मान्छेहरूको होइन, त्यसमाथि गएर डक्टर भएर मात्र के हुने त, हुनेवाला त होइन। अब दुईजनाको बिचमा एकअर्कालाई माया छ, एकअर्कालाई जसरी पनि सपोर्ट गर्छौँ, अगाडि बढ्छौँ भन्ने भयो भने त अरू मान्छेलाई किन ल्याउनु पर्ने जरुरी नै छैन नि। एकअर्काको बिचमा तपाईँहरू दुईजनाको बिचमा किन अर्को तेस्रो मान्छे परिवारलाई बिचमा ल्याइरहनु भएको छ त, ल्याउन दिइरहनु भएको छ त? कि परिवारको बहाना पो बनाएको हो कि? अब एकअर्कामा अन्डरस्ट्यान्डिङ छ भने त बिहा गर्ने। अब तपाईँ यसै त बाहिर विदेशमै हुनुहुन्छ होइन, दुवैजना आफ्नो गरेर खाइरहनु भएको छ, कसैसँग डिपेन्डेन्टमा हुनुहुन्न। खास त म भए चाहिँ चुपचाप लाएर बाउन्ड्री सेट गरेर परिवारसँग पनि आफ्नो सुरु गरेर अब एकअर्कामा अब त्यही कुराले पछि गएर इस्यु भएर डिभोर्स हुनेसम्म पुग्ने भयो भने चाहिँ नि अब तैँले पनि मेरो परिवारले यो भनेको भएन, मैले नगरेर भनेर भन्न थाल्यो भने चाहिँ नि सकियो। अब अहिले नै पछि पनि केही यो कुरालाई इस्यु बनाउनु पाइँदैन भनेर अहिले नै अब होसमा जोस, अब अलिक वर्षमा त सँगै बसेर पनि बस्नु भएको रहेछ होइन, अब एकअर्कालाई बुझ्नु पनि भएको छ। र म परिवारले अर्को एउटा बहिनीको पनि आएको थियो कि 29 वर्ष हुनुहुन्छ अरे, पार्टनरसँग बसेको धेरै वर्ष भयो अरे, एकदम माया गर्नुहुन्छ अरे, दुवैजना राम्रो छ अरे, तर परिवारले चाहिँ त्यसलाई बिहा गरिस् भने हामी तँलाई चाहिँ नि हाम्रो परिवारमा एक्सेप्ट गर्दैनौँ भनेर भनेको छ, के गर्ने होला भन्नुभयो कि। अनि परिवारले भाडा तिरेको छ छैन, परिवारले खान दिएको छ छैन, आफै गरिरहनु भएको छ। अनि मान्छेले परिवारबाट निकाला गर्ने भनेको त जुन बेला पनि गरिदिन्छ नि, आफूले भनेको जस्तो भन्यो भने निकाला त गरिदिइहाल्छ नि, जसले पनि आफूले भने जस्तो हुनुहोस् भन्ने चाहन्छ नि, घमण्ड हुन्छ त्यहाँ, आफ्नो अधीनबाट गयो होइन, आफ्नो अधीनबाट गयो नि त। अहिले पनि अब यो अर्को भाइको केसमा पनि अब त्यो बहिनीलाई चाहिँ आफ्नो अधीनबाट गयो, अर्को धनी मानी एकदम उसलाई बिहा गऱ्यो भने आफूले पनि फाइदा हुन्छ भनेको जस्तो एउटा फाइनेन्सियल ट्रान्जेक्सनको रूपमा हेऱ्यो नि त परिवारले त। तर त्यो तपाईँको मन र तपाईँले दुईजनाको बिचको अन्डरस्ट्यान्डिङ राम्रो छ भने काम चल्छ, तपाईँहरूको आफ्नै इच्छाको कुरा हो। अब यसमा चाहिँ अरू मान्छेलाई ल्याउने कि नल्याउने भन्ने कुरा, अरू मान्छेले यो भन्यो त्यो भन्यो भनेर चाहिँ नि त्यही कमेन्टको आधारमा चाहिँ आफ्नो डिसिसन गर्ने भनेर चाहिँ त्यस्तै हो, त्यो चाहिँ अलि राम्रो भएन। आफू कन्फिडेन्टली अब कि केटीले बहाना बनाइरहेछ परिवारले यो भनेको छ भनेर होइन, अब कि कन्भिन्स गर्न सक्नु पऱ्यो कि चाहिँ नि होइन म मेरो लागि जसरी पनि म गर्छु, जसरी बाँच्छु हामी दुईजनालाई भनेर गर्छु भनेर गऱ्यो भने त ठिकै हो। अब तपाईँहरूकै चोइस हो, तपाईँहरू पनि लेख्नु न है के कमेन्ट छ भने।